हेलो, गुड मर्निङ, नमस्ते सेवारो, welcome back to my channel Ismi Suraksha. So तपाईँहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला, म पनि सन्चै सुबिस्तै छु। र चाहिँ तपाईँहरूले चाहिँ है जहिले पनि यसले त किचनमै मात्र किचनमै मात्र देखाउँछ, किचनको मात्र भनेर सोच्नुहुन्छ होला। के गर्नु, किचनमा बस्नै पर्छ है, खाना बनाउनु अब मेरो ड्युटी यस्तै छ। र चाहिँ अहिले चाहिँ म तपाईँहरूलाई के बनाउँदैछु भनेर देखाउँछ। यो चाहिँ हो किनेमा, तपाईँहरूलाई उचालेर देखाएको छ, हेर्नुहोस् है, किनेमा बनाएको मैले। यो चाहिँ किनेमा, यो चाहिँ मैले घरमै बनाएको हो। यहाँनिर भटमासलाई मजाले धोएर त्यसलाई सोक गरेर त्यहाँबाट कुकरमा बोइल गरेर त्यसरी बनाएको हो। र चाहिँ अहिले चाहिँ यो किनेमा चाहिँ रोटी भातसँग खानुको लागि, म र दिदीको लागि, मम्मीले त खानु हुँदैन नि। साथमा चाहिँ यहाँ दाल पनि बसाउँदैछु मम्मीको लागि, भात पनि पाक्दैछ यहाँ, अनि करेला पनि छ होइन, करेला पनि छ। र चाहिँ यहाँ करेला काट्दैछु, एउटा काट्नु सक्नु बाँकी छ। र चाहिँ गाइस यस्तै छ परदेशी जीवन, परदेशी जीवन यस्तै छ। अनि उता चाहिँ ब्रेड पनि बनिँदैछ। र अब म यो यसलाई चाहिँ यो करेला चाहिँ मैले काटेँ होइन। यसमा चाहिँ अब म अलिकति नुन लगाउँछु, नुन लगाएर चाहिँ यसको तितो फ्याँक्छु, किनभने ज्यादा तितो हुन्छ है। त्यो भएर चाहिँ अब मैले यसलाई नुन लगाएँ र चाहिँ अब झाँक्नु छ, किनेमालाई चाहिँ यता सारिदिने। हिजो चाहिँ मैले रस झोल बनाएको थिएँ, आज चाहिँ ग्रेभी बनाएको। अब करेला मिलाउनुको लागि चाहिँ ग्यास बाल्छु। म यो दाल चेक गर्छु। यो चाहिँ मुङको दाल बनाएको, मम्मीलाई मात्रै बनाइदिएको दाल, किनभने हाम्रो झोल छँदैछ। ग्रेभी खायो भने पनि हुन्छ, खायो भने पनि केही छैन, तर दाल चाहिँ म त्यस्तो लाग्दैन अब, र पनि कोही बेला चाहिँ खान्छु, अब खानु जरुरी छ नि त दाल पनि, त्यो भनेर चाहिँ खान्छु। दिदीले पनि त्यस्तो मन पराउनु हुँदैन, प्रोटिन हुन्छ भनेर मात्र खान्छु दालमा। के हेर्नुहोस् न मलाई चाहिँ कस्तो छु, कति मोटी कति मोटी छु है। अनि यसमा अब म तेल लगाउँछु। भात चाहिँ अलिकति मात्र पकाएको छु, हिजोको पनि छ भात। अनि आज चाहिँ किनभने रोटी खाने भएर चाहिँ कम्ती मात्रामा मात्रै मैले भात चाहिँ उयो गर्दैछु, पकाउँदैछु। सब्जीलाई पनि यता सार्दिएँ। अब यसलाई चाहिँ ढक्कन लगाउने है, ढक्कन। मैले चाहिँ किनेमा बनाएको थिएँ होइन, अब अस्तिको दिन किनेमा बनाएको थिएँ, अस्ति होइन, के भयो, हिजो निकालेँ भनेदेखि हिजो फ्राइडे, थर्सडे, वेडनेसडेको दिन चाहिँ बनाएको। ट्युसडेको दिन चाहिँ मैले त्यसलाई राति मजाले धोएर सोक गरिराखेँ होइन। वेडनेसडेमा चाहिँ मैले मजाले त्यसलाई फेरि कुकरमा लगाएर चाहिँ बोइल गरेँ। त्यहाँबाट चाहिँ फेरि बोइल गरेर चाहिँ मजाले त्यसलाई फेरि बोइल गरिसकेर निकालेपछि अलिअलि म्यास गरेर चाहिँ फेरि मैले यहाँ इस्कुस पनि राखेको छु होइन। इस्कुसको पत्तामा चाहिँ मजाले त्यसलाई बिछाएर मुनिबाट चाहिँ पत्ला उयो गरेँ, के भयो, वाइट लुगा है, रुमाल जस्तो अलिक ठुलो, त्यो लिएर चाहिँ त्यसमा चाहिँ इस्कुसको पत्ता राखेँ। त्यहाँबाट चाहिँ इस्कुसको पत्ताबाट राखेर चाहिँ त्यहाँबाट चाहिँ त्यो भटमासलाई लगाइदिएँ। त्यहाँबाट फेरि मजाले प्याक गरेँ, माथिबाट पनि अलिअलि त्यो इस्कुसको पत्ताले चाहिँ मजाले उयो गरेँ, प्याक गरेर चाहिँ त्यहाँबाट त्यसलाई मजाले प्याक गरेँ। त्यहाँदेखि फेरि अर्को बाहिरबाट फेरि अर्को मोटो लुगाले रुमाल के भन्नु न पावलले त्यसले फेरि मजाले गरेर चाहिँ राखेँ। र चाहिँ हिजो बनेको थियो, हिजो मैले झोल बनाएँ थियो। अनि फेरि मैले यहीँ यहाँ बहिनी छ एकजना, यता अलिकति टाढो नै पर्छ, उसलाई पनि दिएँ, उसलाई पनि उपास गरेर पठाइदिएँ। बिचरा अब परदेशमा होइन, आफ्नो हामी अब आफ्नो खानेकुरो आफ्नो आफू खानु मन लाग्छ नि त, त्यो भएर चाहिँ अब नजिकमा भए त नजिकमा भए त उयो हाल्थ्यो होइन, टाढोमा र पनि उपास गरेर चाहिँ पठाइदिएँ। र पनि आज उसले पनि बनाएर खान्छु भन्दै थियो, खान्छ होला सायद है।
र चाहिँ अहिलेलाई मैले यति बनाएँ। अब चाहिँ कति छ भन्नु, तपाईँहरूलाई देखाउँछु है। किनभने मैले चाहिँ कम्ती बनाएको थिएँ, अब कस्तो बनिन्छ के बनिन्छ। पहिला चाहिँ मैले पुरा बनाउँथेँ, बनाएर बेचेको पनि हो है पहिला। कहानी धेरै छ त्यसको त होइन, नभनौँ होला। यो चाहिँ हेर्नुहोस् है, मैले यसरी यति उब्रेको छ अब चाहिँ आज बनाएर होइन। र अब सायद त आज फेरि सोकेर भोलि पनि बनाउँछु होला, किनभने दिदी पनि 5 तारिक छुट्टीमा जाँदा अलिकति माग्दैछ नि त, अन्त उसलाई पनि अब रुममा जान्छ अरे भान्जीको कसकोमा होइन, उसलाई पनि दिने अलिकति। अन्त परदेशमा आफ्नो खानेकुरो इच्छा लाग्छ नि त, परदेशमा होइन आफ्नो खानेकुरोहरू खानु इच्छा लाग्छ, मनपर्छ है। गाउँघरमा नमन परेको कुरोहरू पनि परदेश लगेपछि त धेरै मिठो लाग्छ। किनेमा चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ सानोमा त खान्थेँ, त्यहाँदेखि ठुलो अलिक उयो भएर चाहिँ मलाई कुनै किन पुरा घिन लाग्नु थालेको थियो, एकदमै खानै मन नलाग्ने, घिन लाग्थ्यो। तर मलाई अचानक अस्ति चाहिँ किनेमा खाउँ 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 हुन्छ नि त्यस्तो भयो। पहिला चाहिँ अब त्यो घरमै बनाएको पनि पुरा घिन लाग्नु थालेको थियो। अन्त फेरि अस्ति त के भयो, मम्मीले खाउँ खाउँ बनाए बनाए पनि खानु स्टार्ट गरेँ हो। र चाहिँ अब म यो करेलालाई चाहिँ अलिकति यसरी निचोर्छु नि त, पानी निकाल्नु पऱ्यो नि त होइन, यसको तितो फ्याँक्नु पऱ्यो। मेरो चाहिँ यो अर्को पहिलाको चस्मा लगाएको कि यस्तो उयो भएको छैन कि, अर्को चस्माको चाहिँ त्यो उयो भाँचेर मैले बनाउनु दिइरहेको छु, मङ्गलबार बोलाइरहेको छु मैले। पानी यसरी निचोरेर राखेँ, फ्याँक्छु अब यो पानी चाहिँ है। यो पानीलाई चाहिँ फ्याँक्ने, यस्तो बनाएँ हो। अब चाहिँ पकाउने, यसमा चाहिँ म केही लाउँदिनँ, सुक्खा खोर्सानी चिरेर लगाइदिन्छु। तितो अमिलो खान्छु, त्यस्तो पनि होइन हो, तितो पनि कम्ती मात्रामा, पिरो चाहिँ तर अलिक खान्छु। यो चाहिँ मैले मुङको दाल हो। अब यसमा फेरि उयो गर्नुपर्छ, तड्का लाउनु छ, तड्का चाहिँ यसमा दिन्छु। अलिकति यो उयसको लागि काटेको थिएँ प्याज, त्यो प्याज लगाइदिन्छु, करेलाको लागि काटेको। अब यसलाई मसिनो बनाउँछु, किन करेलाको लागि मैले लाम्चो लाम्चै काटेको थिएँ। अब यसलाई चाहिँ अलिकति यसै अलिकति मसिनो मसिनो। मम्मीले पनि त्यस्तो तितो खानु सक्नुहुँदैन नि त, मिठो चाहिँ मन परेन। अनियन हिङ लाउनु थियो, केही छैन, अलिकति मिठो भइहाल्छ, केही हुँदैन। हिङ पनि अलिकति लगाइदिएँ साथमा। यसलाई चाहिँ चलाऊ, अलिकति मात्रै लगाउनु। ओहो my God. अब चाहिँ यो प्याज हरियो होइन, ब्राउन ब्राउन भयो। अब यसमा चाहिँ म फेरि यता लगाउने, यो दाललाई यता सारेर यो चाहिँ अब यसलाई चाहिँ दाल सेलिएको छ। त्यसो भए दाल सेलेकोले चाहिँ छ्याइँ आवाज चाहिँ आएन है, चिसो छ नि त दाल। अन्तखेरि त्यो तड्का पनि फेरि कम्ती भयो होला। साथमा धनियाँ पनि लगाइदिँदैछु। धनियाँ लगाएर मजाले बोइल भने चाहिँ मजाको सेन्ट आउँछ नि त, त्यही भएर चाहिँ मैले चाहिँ धनियाँ फेरि पहिल्यै लगाइदिएको नि त, लगाइदिएको। र चाहिँ यस्तै छ गाइस, साथीभाइ हो, यस्तै छ जिन्दगी है, परदेशी जिन्दगी। काम नगरी हुँदैन, काम गर्नुपर्छ, गर्नै पर्यो। अहिले चाहिँ दिदी चाहिँ यहाँ हुनुहुँदैन, दिदी चाहिँ उता सफा गर्नुहुँदैछ, यहाँ आँटाहरू गुनिराखेर जानुभयो हो। अनि भात पनि भयो होला, भात चाहिँ एकदम कम्ती बनाएको छु, किनभने आँटा पनि अलरेडी। यहाँ चाहिँ 26 साल भयो भैयाले काम गर्नुभएको।
गाडी कुदाउनु भएको। अहिले त गाडी कुदाउनु हुँदैन भैया, त्यसै तलै बसिरहनुहुन्छ। 26 इयर्स भयो यहाँ भएछ। अब अर्को पनि छ, नयाँ पनि छ। र चाहिँ साथीहरू, अब चाहिँ मेरो खाना पनि पाक्यो, खाना पनि पाक्यो। र अब चाहिँ त्यति हो, करेला यसरी पकाएँ है। म तपाईँहरूलाई देखाउँछु ल, उचालेर कराई उचालेर देखाउँछु ल। यो चाहिँ तपाईँहरूले, यो चाहिँ खोर्सानी है, फेरि यसरी बनाइदियो। यो चाहिँ मम्मीलाई करेला के भन्नुहुँदैछ थाहा छ? मम्मीले चिनी लगाइदिएर अलिकति भन्नुहुँदैछ। तितो कडुवा हुन्छ अरे कि, त्यो भएर बाहिरको स्किन पनि निकालिदिन्छु होइन, तर पनि कडुवा हुन्छ हो, चिनी लगाएर दिएन ल मलाई चाहिँ भन्नुहुँदैछ बिचरा। र चाहिँ यति हो आजको पनि है मेरो यो ब्लग चाहिँ। र फेरि तपाईँहरूसँग नेक्स्ट ब्लगमा चाहिँ चाँडै भेट्नेछु भन्दै आजलाई चाहिँ bye bye, love you all, thank you for watching.